जेठ 19 अर्थात नेपालको इतिहासको सबैभन्दा दुखद र दर्दनाक हत्याकाण्ड भएको दिन 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्रै राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुति सहित राजपरिवारका सदस्यहरूको सामूहिक हत्या भएको थियो। पुस्तकको पाना पल्टे झैं हत्याकाण्ड भएको 11 वर्ष बित्यो, तर हत्याकाण्डको रहस्यको पर्दा भने अझै खुलेन। हत्याकाण्डलाई तात्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्नुभयो, तर त्यो ग्रान्ड डिजाइन कसले किन गर्यो भन्ने रहस्यको पर्दाफाश उहाँले कहिले गर्नु भएन। त्यसपछि पनि धेरैजना प्रधानमन्त्री बने। गणतन्त्र आएपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले सबै पर्दाफाश गर्ने भने, तर केही गरेनन्।
नेपालमा अहिले जो दण्डहीनताको स्थितिको हामी कुरा गर्छौँ, सबभन्दा ठुलो दण्डहीनताको सुरुवात यही ठाउँबाट भएको थियो। त्यसको पुनः छानबिन गरिनेछ र सच्चाइलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो, त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ।
माधव कुमार नेपालले दरबार हत्याकाण्डको छानबिन गर्ने जनतालाई आश्वासन दिए। उनी र उनका उत्तराधिकारी झलनाथ खनाल र वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो हत्याकाण्डको छानबिन गर्ने वाचा र प्रतिबद्धता जनाए, तर त्यो केवल उनीहरूको राजनैतिक नारा मात्र बन्यो। यस मामिलामा कसैले सिनको समेत भाँचेनन्। त्यसो त हत्याबारे छानबिन भने नभएको होइन। हत्या लगत्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन भयो। यो आयोगले हत्याको दोष मारिसकेका युवराज दीपेन्द्रको थाप्लोमा हालेर प्रतिवेदन बुझायो, तर आयोगको प्रतिवेदन जनताले स्वीकारेनन्। दरबारलाई नजिकबाट देखे भोगेका केही व्यक्तिले प्रकाशित गरेको पुस्तकमा पनि युवराजलाई नै हत्याको दोष लगाइएको छ। यो हत्याकाण्डमा राजपरिवारकै सदस्य संलग्न थिए वा बाहिरी शक्तिको संलग्नता थियो, यो रहस्यकै गर्भमा छ। यसको आधिकारिक रूपमा पुष्टि गर्ने आधार, तथ्य र प्रमाण भने कसैले प्रस्तुत गर्न सकेका छैनन्। दलहरूले हत्याकाण्डको छानबिन त गरेनन् गरेनन्, हत्याकाण्डका प्रमाण एकपछि अर्को गर्दै नष्ट हुँदा पनि मौन बसिरहे। दरबार हत्याकाण्डको 4 वर्षपछि हत्याकाण्ड भएको भवन त्रिभुवन सदनलाई तात्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा भत्काइयो। दीपेन्द्र गोली लागि ढलेको पोखरी पनि एकपटक पुरेर जीर्णोद्धार गरिएको छ। घटनाका प्रत्यक्षदर्शीहरू जीवितै रहेका कारण अझै पनि हत्याकाण्डको भित्री रहस्य खुल्ने सम्भावना टुटेको त छैन, तर ध्यान दिने कसले? दरबार हत्याकाण्ड हुनु अघि राजालाई राष्ट्रिय एकताको प्रतीक मानिन्थ्यो। हत्याकाण्ड लगत्तै ज्ञानेन्द्र शाहले राजगद्दी सम्हाल्नुभयो, तर त्यो लामो समय टिकेन। विवाद र विरोधका बीच अन्ततः 240 वर्ष लामो परम्परागत राज संस्थाको नै अन्त्य भयो। यही हत्याकाण्डपछि नेपाली राजनीतिले नयाँ मोड लियो। नारायणहिटी दरबार संग्रहालयमा परिणत भयो। राजतन्त्रको ठाउँ गणतन्त्र र राष्ट्राध्यक्षको रूपमा राजाको स्थान राष्ट्रपतिले लिए। तर यो घटनासँगै राजनीतिमा जुन रिक्तता उत्पन्न भयो त्यो पूर्ति भयो त? प्रश्न अझै निरुत्तरित छ। इमेज समाचारका लागि शंकर प्रसाद खनाल र ग्रीष्मा राज भण्डारी।